है, धेरै सोध्दैन। अब यो नवजात अवस्था भनेको जन्मदेखि 14 दिनसम्मको अवस्था त्यो नवजात अवस्था हो। जन्मेदेखि 14 दिनसम्मको अवस्था त्यसलाई हामी नवजात शिशु अवस्था भन्छौँ। अब यसलाई पनि दुईटा अवस्थामा बाँड्दो रहेछ, पिरियड अफ पार्चुनेट र पिरियड अफ न्युनेट। त्यो जन्मेपछि सालना नकाटिन्जेलसम्मको अवस्था, जुन आमासँगको लिङ्क नटुटाइन्जेलसम्मको अवस्था, ऊ त जन्म्यो तर सालना नटुटाइन्जेलसम्मको एकदमै छोटो, जुन जसको अवधि 15 देखि 30 मिनटसम्मको हुन्छ, त्यो अवस्थालाई पिरियड अफ पार्चुनेट भन्दो रहेछ। अब नाल काटिसकेको अवस्था, त्यो नाल काटिसकेको अवस्थालाई के भन्छ भने नाल काटिसकेको अवस्था त्यसलाई पिरियड अफ न्युनेट भन्छ। पिरियड अफ न्युनेट भन्छ। त्यसलाई के भन्छ? त्यसलाई पिरियड अफ न्युनेट भन्छ। अब यो चाहिँ सबै विकासात्मक अवस्थाहरूमध्ये सबैभन्दा छोटो अवस्था हामी नवजात शिशु अवस्थालाई भन्छौँ। कहिलेकाहीँ वस्तुगत प्रश्नमा तपाईँ हामीलाई के बुझ्न जरुरत छ भने मानव विकासका चरणहरूमध्ये सबैभन्दा छोटो अवधि दिएको मध्ये कुन हो? है, मानव विकासका अवस्थाहरूमध्ये सबैभन्दा छोटो अवस्था दिएको मध्ये कुन हो? है, सबैभन्दा छोटो अवस्था दिएको मध्ये कुन हो भनेर सोध्यो भने त्यो बेला हामी यो नवजात शिशु अवस्थालाई बुझ्नुपर्छ। मानव विकासका अवस्थाहरूमध्ये सबैभन्दा छोटो अवस्था कुन हो? विकासात्मक अवस्थाहरूमध्ये सबैभन्दा छोटो अवस्था कुन हो भन्यो भने हामीले यसलाई बुझ्नुपर्छ है। अब तर तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ के दिन्छ भन्दा चारवटा अप्सनहरूमध्येको छोटो अवस्था कुन हो भनेर पनि सोध्न मिल्छ। त्यो बेला त्यो चारवटा मध्येको सबैभन्दा छोटो कुन हो भनेर बुझ्नुपर्छ। एक प्रकारले सबभन्दा छोटो त मानव जीवनको अवस्थामा यही अवस्थाहरू भयो। अब त्यसपछिको अवस्था भनेको यौवनावस्था हुन्छ। यौवनावस्थाको अवधि त्यसपछिको अवस्था हेर्दा, सरस्वती हेर्दा यौवनावस्थाको अवस्था अनि यसपछिको लगत्तैको अवस्था, ती अवस्था अवधिहरू अलिकति छोटा अवधिभित्र पर्छन् भनेर तपाईँले बुझ्नु पर्यो। यो सबै विकासात्मक अवस्थाहरूमध्ये यो छोटो अवस्था रहेछ। यसलाई समायोजनको अवस्था किन भन्न खोजेको? समायोजन भनेको आमाको पेटभित्र अथवा गर्भमा एउटा निश्चित वातावरणमा बसेको हुन्छ है। अब खानपान आमाकै सालनालबाट भएको हुन्छ, तापक्रम त्यही खालको हुन्छ। अब श्वास प्रश्वासदेखिका कुरा सबै कुराहरू आमासँग टच भएको एउटा बच्चा एकैचोटि नयाँ वातावरण आउँदा ऊ नयाँ वातावरणसँग एडजस्ट हुनुपर्ने, समायोजन हुनुपर्ने, यो खालको कुरा, यो खालको विषय चाहिँ हामी यो अवस्थामा हुन्छ। अब यसै चाहिँ तपाईँले अब यो हिसाबले हामी बुझ्नु पर्यो। अनि यो पठारीय अवस्था भन्छ। पठारीय भनेको विकासमा पछि परेको अवस्था। पठारीयको अर्थ विकासमा पछाडि परेको अवस्था। यो भनेको विकास रोकिन्छ। विकास रोकिन्छ के भन्दा नयाँ वातावरणबाट नयाँ वातावरणमा एक्कासी जाँदा ऊ त्यो वातावरणमा समायोजन हुने कुराले गर्दा उसको विकासको पार्ट डिस्टर्ब हुने भएको हुनाले यसलाई पठारीय अवस्था अथवा विकासमा पछि परेको अवस्था पनि भन्छ। यो पछि हुने विकासको पूर्वावलोकन गर्ने अवस्था पनि हो। जो पछाडि हुने विकास हो त्यो विकासको एउटा पूर्वावलोकन गर्ने अवस्था पनि हो। यो पूर्ण रूपमा असहाय अवस्था हो। यो पूर्ण रूपमा के हो? यो पूर्ण रूपमा असहाय अवस्था हो र यसलाई खतरापूर्ण अवस्थाको रूपमा पनि लिने गरिन्छ। के को रूपमा? यसलाई खतरापूर्ण अवस्थाको रूपमा पनि लिने गरिन्छ। यसलाई खतरापूर्ण अवस्थाको रूपमा पनि लिने गरिन्छ। त्यसरी बुझौँ, यसलाई के को रूपमा? यसलाई खतरापूर्ण अवस्थाको रूपमा लिने गरिन्छ है। यसरी चाहिँ बुझिदिनु होला। अब शैशवावस्था भनेको 2 हप्तादेखि 2 वर्षसम्मको अवधि, त्यो शैशवावस्था 2 हप्तादेखि 2 वर्षसम्मको अवधि त्यो शैशवावस्था भन्छौँ हामी। 2 हप्तादेखि 2 वर्षसम्मको अवधि र यो वास्तविक आधारशिलाको अवधि हो। वास्तविक आधारशिला भनेको शारीरिक र मनोवैज्ञानिक गुणको आधारशिला देखा पर्ने, तीव्र वृद्धि र परिवर्तनको अवस्था, तीव्र वृद्धि र परिवर्तनको अवस्था।
अब यो तीव्र वृद्धि र परिवर्तनको अवस्था, घट्दो निर्भरताको अवस्था। घट्दो निर्भरता भनेको अब क्रमशः वो के हो, असहाय बच्चाबाट एउटा स्वतन्त्र शिशुमा परिणत हुँदै जाने यो खालको अवस्थालाई, यो खालको अवस्था हो यो भन्छ। भनेको घट्दो निर्भरताको अवस्था रहेछ। यो वैयक्तिक गुणहरूको अभिवृद्धि हुने भन्छ। यो मौलिक गुणहरू देखा पर्दो रहेछ, हो, मौलिक गुणहरू देखा पर्दो रहेछ। भनेको वैयक्तिक गुणहरू भनेको बच्चामा क्रमशः आफ्ना गुणहरूको देखा पर्दै जान्छ। सामाजिकरणको सुरुवातको अवस्था, सुरुवात यसो स्टार्टिङ है। अनि आकर्षक उमेर हो, सबभन्दा यो जीवनको सबभन्दा आकर्षक अवस्था, सबभन्दा रहर लाग्दो अवस्था, सबैले माया मान्ने अवस्था, त्यो भनेको शैशव। यो रचनात्मक कार्यको सुरुवातको अवस्था हो भन्छ। रचनात्मक कार्यको सुरुवातको अवस्था हो, रचनात्मक कार्यको सुरुवातको अवस्था हो, रचनात्मक कार्यको सुरुवातको अवस्था हो। र यसलाई हामी सङ्कटमय उमेर पनि भन्छौँ। के उमेर भन्छौँ? यसलाई सङ्कटमय उमेर। यो अलिकति बिरामी हुने, चोटपटक हुने, लड्ने होइन, अब यो खालको अवस्था भएको हुनाले यसलाई सङ्कटमय उमेर पनि भन्छ। यसरी बुझ्नु पर्यो। अब यो पूर्व बाल्यावस्था, यो पूर्व बाल्यावस्थाका कुरादेखि लिएर अब यो पूर्व बाल्यावस्था 2 वर्षदेखि 6 वर्षसम्मको अवधिलाई यो पूर्व बाल्यावस्था भन्छ। यो पूर्व बाल्यावस्थाकादेखि तपाईँहरूले किशोरावस्थासँगका विशेषतालाई एकदमै ख्याल गर्ने है। अब यो पूर्व बाल्यावस्थादेखि अब यो उत्तर बाल्य के अरे किशोरावस्थासम्मका कुराहरूलाई अलिकति ख्याल गर्नु पर्यो तपाईँले विशेषतामा। तर यो पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्थाका विशेषतालाई अलिकति क्लस्टरमा हेर्नुपर्छ। आमा बाबुले के भने, शिक्षाविदले के भने, अनि त्यसपछि मनोवैज्ञानिकले के भने भन्ने बाटो हामी हेर्नुपर्छ। अब यो आमा बाबुले के भने भने आमा बाबुले पूर्व बाल्यावस्था, यसलाई प्रारम्भिक बाल्यावस्था पनि भन्छ। आमा बाबुले यसलाई समस्याको उमेर वा दुःखपूर्ण उमेर भने, एउटा समस्याको उमेर, फेरि समस्यापूर्ण उमेर होइन, समस्यापूर्ण उमेर भन्यो भने हामी उत्तर बाल्यावस्थालाई भन्छौँ। खेलौनाको उमेर भने, नकारात्मक अवस्था भने, नकारात्मक अवस्था भने, नकारात्मक भनेको भनेको कुराको भन्दा उल्टो गर्ने भएको हुनाले यो अवस्थालाई नकारात्मक अवस्था भनेको, यसरी बुझ्नु पर्यो। समस्याको उमेर र दुःखपूर्ण उमेरको कुरा गरे, खेलौनाको उमेर भने, अब यहाँ यो खेलौनाको उमेर उत्तर बाल्यावस्था खेलको उमेर, यो समस्याको उमेर उताको समस्यापूर्ण उमेर, यो नकारात्मक अवस्था उताको चाहिँ अलिकति फोहोरी जिद्दी अवस्थाको रूपमा यसलाई लिने गरेका छन्। यो पूर्व शिक्षाविदले प्रारम्भिक बाल्यावस्थालाई पूर्व विद्यालय उमेर भनेका छन्। अब उसले उत्तर बाल्यावस्थालाई चाहिँ विद्यालय उमेर भनेका छन्। यो पूर्व विद्यालय उताको विद्यालय, विद्यालय अथवा प्रारम्भिक विद्यालय, विद्यालय उमेर भन्नुहोस् अथवा प्रारम्भिक विद्यालय उमेर भनेको प्राथमिक तहमा पढ्ने उमेर, प्राथमिक तहलाई हामी प्रारम्भिक उमेर पनि भन्छौँ। भनेपछि पूर्व बाल्यावस्थालाई शिक्षाविदले के भनेका छन्? पूर्व विद्यालय उमेर भनेका छन् भनेर बुझ्ने, पूर्व विद्यालय उमेर भनेका छन् भनेर बुझ्ने। अब मनोवैज्ञानिकहरूले के प्रयोग गरे त भन्दा मनोवैज्ञानिकहरूले पूर्व बाल समूह, यो पूर्व बाल समूह हुन्थ्यो अनि उत्तर बाल्यावस्था बाल समूह, अथवा यसलाई प्री ग्याङ एज, उताको ग्याङ एज, यो धेरै सोध्छ ग्याङ एजको उदाहरण। खास गरी समूह उमेर भने समूह उमेर हो उत्तर बाल्यावस्था, पूर्व बाल्यावस्था चाहिँ पूर्व बाल समूह उमेर, पूर्व बाल समूह उमेर, यसरी बुझ्ने। अन्वेषणात्मक उमेर, ए अब यो अन्वेषणात्मक उमेर त्यो हिसाबले हामी बुझ्न पर्यो।
यसरी बुझ्नु। अनि प्रश्नपूर्ण वा जिज्ञासु उमेर, अनुकरण वा नक्कल गर्ने उमेर र सृजनशील अवस्था, यी मनोवैज्ञानिकले प्रयोग गरेका नाम। अब फेरि सृजनात्मक उमेर भन्यो भने हामी सृजनात्मक उमेर भन्यो भने यो धेरै सोध्ने शब्द हो। सृजनात्मक उमेर भन्यो भने उत्तर बाल्यावस्थालाई भन्छौँ, किनभने यो कतिपय कुरा लिङ्केज हुन्छ साथी, लिङ्केज पनि हुन्छ। त्यसैले पूर्व बाल समूह उमेर, अन्वेषणात्मक उमेर, अनुकरण वा नक्कल गर्ने उमेर र सृजनशील अवस्था, यसरी चाहिँ भन्नु पर्यो। भनेपछि पूर्व बाल समूह उमेर, अन्वेषणात्मक उमेर, प्रश्नपूर्ण वा जिज्ञासु उमेर, प्रश्नपूर्ण वा जिज्ञासु उमेर, अनुकरण वा नक्कल गर्ने उमेर, अनुकरण वा नक्कल गर्ने उमेर, सृजनशील अवस्था। सृजनशील अवस्था भनेको मौलिक कार्य गर्न रुचाउने, खेलका नयाँ तरिका अपनाउने, हिँडाइ बोलाइ र उफ्राइमा समेत सृजनशीलता देखा पर्ने, यो खालको अवस्था। यसरी चाहिँ भन्नु, यो हिसाबले चाहिँ बुझ्नु पर्यो। अब उत्तर बाल्यावस्थाको बारेमा जान्नुहोस्। उत्तर बाल्यावस्था भनेको 6 वर्षदेखि 10-12 वर्षसम्मको अवस्था, यसरी बुझ्नु पर्यो। यो उत्तर बाल्यावस्था भनेको 6 वर्षदेखि यौनिक परिपक्वता प्राप्त नगरुन्जेलसम्मको अवस्था, यो 10-12 वर्षसम्मको अवस्था, त्यसलाई हामी उत्तर बाल्यावस्था भन्छौँ। 6 वर्षदेखि यौनिक परिपक्वता प्राप्त नगरुन्जेलसम्मको अवस्था अथवा 10-12 वर्षको अवस्था, त्यसलाई उत्तर बाल्यावस्था भन्छ। यस चरणमा शारीरिक, मानसिक वा मनोवृत्तिमा परिवर्तन आउँछ है। शारीरिक, मानसिक र मनोवृत्तिमा परिवर्तन आउँछ। र यस अवस्थाको अन्त्यसँगै केटाकेटीलाई शारीरिक र मनोवैज्ञानिक दृष्टिले किशोर अवस्थाको सङ्घारमा प्रवेश गराउँछ भने बुझ्नु। किशोर अवस्थाको सङ्घारमा प्रवेश गराउँछ भनेको अर्थ यो उत्तर बाल्यावस्था भनेको शारीरिक, मानसिक र मनोवृत्तिमा परिवर्तन आउने र यो अवस्थाको अन्तसँगै केटाकेटीलाई शारीरिक र मनोवैज्ञानिक दृष्टिले किशोर अवस्थाको सङ्घारमा प्रवेश गराउँदछ। किशोरावस्थाको सङ्घारमा, किशोरावस्थातर्फ प्रवेश गराउँछ। यसरी बुझ्नु पर्यो, यसरी आउँछ। अब यसलाई हामी उत्तर बाल्यावस्था भन्छौँ। अब उत्तर बाल्यावस्थाका विशेषताहरू, यसलाई पनि त्यो क्लस्टरमा हेर्नुहोस्, यो सबभन्दा बढी महत्त्वपूर्ण, तपाईँ हामीलाई सबैभन्दा महत्त्वपूर्ण पाठ भनेको यो सबैभन्दा महत्त्वपूर्ण पाठ। अब उत्तर बाल्यावस्थाका विशेषताहरू के के हुन् भन्यो भने आमा बाबुले के भने, आमा बाबुले समस्यापूर्ण उमेर भने, समस्यापूर्ण उमेर भने आमा बाबुले समस्यापूर्ण उमेर भने है। समस्यापूर्ण उमेर भने यो साथी सङ्गतिको बढ्दो प्रभावका कारण बढी गैरजिम्मेवार हुने, आमा बाबुको भनाइलाई ध्यान नदिने, सामानको व्यवस्था गर्ने, यस्ता कुराहरू, यस्ता कुराहरू, यस्ता कुराहरू, यसलाई हामी समस्यापूर्ण उमेर भन्दा रहेछौँ, फोहोरी उमेर भन्दा रहेछौँ, फोहोरी उमेर भन्दा रहेछौँ। यसरी बुझ्नु पर्यो। झगडा गर्ने उमेर भन्दो रहेछ र भद्दा उमेर, भद्दा उमेर, यसरी बुझ्नु पर्यो।
यो हिसाबले तपाईँले यसलाई बुझ्नु पर्यो। अब यसले समस्या पूर्ण उमेरको कुरा गर्यो, फोहोरी उमेरको कुरा गर्यो, झगडा गर्ने उमेरको कुरा गर्यो, भत्ता गर्ने उमेरको कुरा गर्यो, यसरी बुझ्नु पर्यो। भनेपछि के अरे उत्तर बाल्यावस्थाका विशेषताहरूमा आमा बाबुले के भने समस्या पूर्ण, पूर्ण शब्द बुझ्नुहोस्, फोहोरी उमेर, झगडा गर्ने उमेर, भत्ता उमेर। भत्ता उमेर किन भनेको भने आफ्नो शरीर, लुगा, कोठा, ओछ्यान आदिको व्यवस्था गर्ने र जथाभावी राख्ने, पढ्न भन्दा पनि बढी खेल्न रमाउने भएकाले आमा बाबुले यसलाई भत्ता उमेर मानेको छ है। आफ्नो शरीर, लुगा, कोठा, ओछ्यान आदिको व्यवस्था गर्ने, जथाभावी राख्ने, पढ्नभन्दा बढी खेल्न रमाउने भएकाले आमा बाबुले यसलाई के भनेका छन्? भत्ता उमेर भनेका छन् है, भत्ता उमेर भनेका छन्। यसरी चाहिँ बुझ्नुपर्छ। अब यसरी बुझ्ने। अब यसरी चाहिँ तपाईँ हामीले यसलाई बुझ्नु पर्यो। शिक्षाविदले के भने? शिक्षाविदहरूले के नाम प्रयोग गरे? शिक्षाविदले प्रारम्भिक विद्यालय उमेर भने एउटा, शिक्षाविदले प्रारम्भिक विद्यालय उमेर भने यो प्रारम्भिक है, प्रारम्भिक भनेको पूर्व होइन साथी। पूर्व विद्यालय उमेर भन्नु र प्रारम्भिक विद्यालय उमेर भनेको फरक विषय हो। पूर्व विद्यालय उमेर भनेको विद्यालय जानका लागि तयारी हुने उमेर हो। अब प्रारम्भिक विद्यालय उमेर भनेको विद्यालय जाने उमेर, यो भनेको एक प्रकारले प्राथमिक विद्यालय उमेर। यसरी बुझ्नु पर्यो। अब यसरी बुझ्ने। अनि शिक्षाविदहरूले चाहिँ यसलाई प्रारम्भिक विद्यालय उमेर भन्ला भनेका छन्। अब शिक्षाविदले के भने प्रारम्भिक विद्यालय उमेर भने नाजुक वा संवेदनशील अवस्था भने, नाजुक वा संवेदनशील भने यो विकासमा विद्यालय शिक्षाले महत्त्वपूर्ण योगदान गर्ने, तर यो शिक्षाबाट वञ्चित बालबालिकाले यो अवसर नपाउने है। त्यो भएको हुनाले यसलाई नाजुक वा संवेदनशील अवस्थाको रूपमा शिक्षाविदहरूले प्रयोग गरेका छन् भनेर बुझ्ने, त्यसरी बुझ्नु। अब मनोवैज्ञानिकहरूले के नाम प्रयोग गरे त? मनोवैज्ञानिकहरूले के नाम प्रयोग गरे? यो मनोवैज्ञानिकले समूहको उमेर अथवा ग्याङ एज भने, मनोवैज्ञानिकले यसलाई समूहको उमेर भने अथवा ग्याङ एज भने, ग्याङ एज भने, ग्याङ एज, ग्याङ भनेको समूहको उमेर। अब हामी पूर्व बाल्यावस्थालाई के अरे प्री ग्याङ एज भन्छौँ भने यो उत्तर बाल्यावस्थालाई समूहको उमेर अथवा ग्याङ एज भन्दो रहेछ। यो समूहमा 5 देखि 8 जनासम्म सदस्य हुँदो रहेछन्, यसलाई ग्याङ एजको रूपमा लिँदो रहेछ। यो ग्याङ एज भन्ने एकदमै बुझ्नु होला, यो ग्याङ एजमा चाहिँ यसका विकासात्मक कार्यदेखि अन्य कुराहरू आउँछ। यो समूहमा गर्ने भएको हुनाले यसले समूहको मापदण्डलाई आफ्नो महत्त्वपूर्ण कुरा मान्छ, त्यसरी बुझ्नु पर्यो। त्यसैले यसलाई समूहको उमेर अथवा ग्याङ एजको रूपमा मान्छ है। अब यसरी बुझ्नु पर्यो। अर्को सृजनात्मक उमेर, सृजनात्मक उमेर यो शिशु अवस्थाबाट सुरु भएको सृजनशीलताले यो अवस्थामा एउटा निश्चित रूप प्राप्त गर्दछ। यसै अवस्थामा बच्चा सृजनशील हुने अथवा नहुने भन्ने कुराको सुनिश्चित गर्दछ। त्यसैले सृजनात्मक उमेर यो धेरै सोध्छ। सृजनात्मक उमेर भन्नाले कुन अवस्थालाई जनाउँछ? उत्तर बाल्यावस्था। यो कसले भनेका मनोवैज्ञानिक। तपाईँहरूलाई कहिलेकाहीँ देखाएको मध्ये कुन विशेषता मनोवैज्ञानिक उत्तर बाल्यावस्थाकोमा मनोवैज्ञानिकहरूले दिएको विशेषता हो? क पूर्व विद्यालय उमेर, क प्रारम्भिक विद्यालय उमेर, ख फोहोरी उमेर, ख ग चाहिँ झगडा गर्ने उमेर, ग चाहिँ सृजनात्मक उमेर भन्यो भने सृजनात्मक ग सृजनात्मक उमेर रहेछ, समूहको उमेर रहेछ अथवा ग्याङ्गेज रहेछ, खेल उमेर रहेछ। र सादृश्यता भन्छ साथीहरू। सादृश्यता भनेको कस्तो भने यो बेलाका बालबालिकाले समूहको मापदण्ड अनुसार व्यवहार गर्दछन्। परिवारले निर्देशन गरेको भन्दा यिनीहरूले समूहको व्यवहारको मापदण्डलाई पछ्याउने गर्छन्। हे बालबालिकाहरू आफ्नो समूहको मापदण्ड अनुसार व्यवहार गर्दछन्, आफ्नो समूहको मापदण्ड अनुसार व्यवहार गर्दछन्। परिवारद्वारा निर्देशित जुन व्यवहार भन्दा समूहको व्यवहारको मापदण्डलाई पछ्याउँछन्। त्यसैले यसलाई सादृश्यता भन्दो रहेछ, यसलाई सादृश्यताको अवस्था भन्दो रहेछ। यो हिसाबले बुझ्ने। अब उत्तर बाल्यावस्थाका विकासात्मक कार्यहरू के के हुन् तपाईँले बुझ्नुभयो होला। विकासात्मक के अरे पाठहरू के के हुन्? विकासात्मक पाठहरू, विकासात्मक कार्य भनेको के, पहिला त्यो कुरा बुझ्नु एउटा। है, विकासात्मक कार्य भनेको के? यो विकासात्मक कार्य भन्ने कुरालाई हेबिगरुस्ट भन्ने मनोवैज्ञानिकले सामाजिक अपेक्षाको रूपमा यसलाई व्याख्या गरेका थिए। सामाजिक आकांक्षा भनेको तपाईँले बुझ्नुहोला, सामाजिक अपेक्षा के भनेको अर्थ, सामाजिक अपेक्षा भनेको परिवारले, समाजले कुन अवस्थाका व्यक्तिहरूले के गर्न सक्छन्, जस्तो पूर्व बाल्यावस्थाकाले के गर्ने, उत्तर बाल्यावस्थाले के गर्ने, किशोर अवस्थाले के गर्ने, तपाईँ हामीले के गर्ने भनेर समाजले, परिवारले जे आशा राखेका छ त्यो आशा अथवा अपेक्षालाई विकासात्मक कार्य भने। त्यसैले यो विकासात्मक कार्य भनेको सामाजिक अपेक्षा हो भनेर बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। त्यसलाई सामाजिक अपेक्षा भनिन्छ भनेर बुझ्नु। अब यो सामाजिक अपेक्षा भनिसकेपछि यो उत्तर बाल्यावस्थाका बालबच्चाले के के गर्न सक्छन् त? ल हेर्नुहोस् है, यसका विशेषताले पनि कति कुरा बोलिसकेका हुन्छ। जस्तो विशेषतामा यो खेल उमेर रहेछ, यो समूहको ज्ञानको उमेर रहेछ, यस्ता कुराहरू छन्, यो विद्यालय जाने उमेर रहेछ, विद्यालय जाने उमेर रहेछ होइन। यसले केही सङ्केत चाहिँ गरिसकेका छ, यसले केही सङ्केत चाहिँ गरिसकेका छ। त्यसैले यो साधारण खेलका लागि आवश्यक सिपहरू सिक्ने कुरा गर्दो रहेछ है। साधारण खेलका लागि आवश्यक सिपहरू सिक्ने कुरा गर्दो रहेछ, साधारण खेलका लागि आवश्यक सिपहरू सिक्दो रहेछ। आफूप्रति सकारात्मक मनोवृत्तिको विकास गर्दो रहेछ, आफूप्रति सकारात्मक मनोवृत्तिको विकास गर्दो रहेछ, सकारात्मक मनोवृत्तिको विकास गर्दो रहेछ। आफूप्रति के सकारात्मक मनोवृत्तिको विकास गर्छ। आफ्नो उमेर समूहका साथीहरूसँग मिलजुल गर्ने काम गर्छ, त्यसलाई हामी ग्याङ्गेजको रूपमा लिन्छौँ। आफ्नो उमेर समूहका साथीहरूसँग मिलजुल गर्दो रहेछ, यसलाई ग्याङ्गेज। आफ्नो उमेर समूहका साथीहरूसँग के गर्ने? मिलजुल गर्ने, त्यो मिलजुल गर्ने कुरा आउँदो रहेछ। पुरुष तथा महिलाका उचित सामाजिक भूमिका विकास गर्दछ, पुरुष तथा महिलाका उचित सामाजिक भूमिका विकास गर्दो रहेछ। दैनिक जीवनका आवश्यक अवधारणाहरू विकास गर्दो रहेछ। सामाजिक समूह र संस्थाप्रति सकारात्मक मनोवृत्तिको विकास गर्ने र व्यक्तिगत स्वतन्त्रता प्राप्त गर्न प्रयास गर्नु यी उत्तर बाल्यावस्थाका विशेषता छ। भनेपछि साधारण खेलका लागि आवश्यक सिपहरू सिक्ने कुरा छ। साधारण खेलका लागि खेल उमेर हो। आफूप्रति सामाजिक सङ्घ संस्थाप्रति त्यो सकारात्मक मनोवृत्ति भनेको सकारात्मक भावना, सकारात्मक भाव विकास गर्ने कुरा पर्दो रहेछ। आफ्नो उमेर समूहका साथीहरूसँग यो त ग्याङ्गै भइहाल्यो, उनीहरूसँग मिल्ने, उनीहरूसँग खेल्ने यो काम गर्छ। अब पुरुष र महिलाका सामाजिक भूमिकाका चाहिँ विकास गर्ने दैनिक जीवनका, किन भन्दा यो प्राथमिक विद्यालय उमेर पनि भएको हुनाले यसले दैनिक जीवनसँग सम्बन्धित व्यवहारिक सिपहरू सिक्ने यो कामहरू गर्दो रहेछ। त्यही यी चाहिँ उत्तर बाल्यावस्थाका विशेषता छन्, के अरे विकासात्मक कार्य छन् भनेर भनेपछि उत्तर बाल्यावस्थाका बालबालिकाले यी कुराहरू गर्न सक्छन् भनेर राखिएका सामाजिक अपेक्षा नै के हुन्? विकासात्मक कार्य हुन् भनेर बुझ्नु।
अब उत्तर बाल्यावस्थाका विभिन्न अवस्थाहरूको विकास। अस्ति यहीँबाट एउटा पाठ आएको थियो है, सायद कुनको सामाजिक विकासको पाठ आएको थियो। उत्तर बाल्यावस्थाका विभिन्न पक्षको विकास भनेको मान्छेको चौतर्फी पक्षको विकास भनेको शारीरिक पक्षको विकास, सामाजिक पक्षको विकास, मानसिक अथवा बौद्धिक पक्षको विकास, संवेगात्मक पक्षको विकास। अब यी विषयहरू चाहिँ विभिन्न पक्षका विकासभित्र पर्छ है। अब फिजिकल कुरा तपाईँले जान्नु भएको छ, फिजिकल भन्ने चिज शरीरलाई मजबुत बनाउने कुरा है, शरीरको वृद्धि गर्ने कुरा, शरीरलाई मजबुत बनाउने कुरा त्यो शारीरिक पक्षसँग सम्बन्धित भयो। अरूसँग मिल्ने कुरा, जस्तो यो बेला ग्याङेज भएको हुनाले साथीभाइसँग मिल्छ, परिवारसँग मिल्ने कुरा गर्छ, परिवारसँग पनि उसको सम्पर्क हुन्छ, अब स्कुलमा उसले पढे आउँछ, यी कुराहरूले पनि असर राख्छ भनेर बुझ्नु भयो। यसरी बुझ्ने। अब सामाजिक कुरा, त्यो भएर सामाजिक कुराहरू गर्नका लागि सायद अस्ति एउटा क्वेसन आएको थियो जस्तो लाग्थ्यो, सामाजिक कार्यहरू गर्नका लागि, सामाजिक विकास गर्नका लागि उसलाई विभिन्न किसिमका प्रोजेक्ट वर्कहरूमा, सामूहिक क्रियाकलापमा चाहिँ संलग्न गराउनु पर्यो। यो एकदम कमन क्वेसन आउँछ साथी हो, त्यस्तो गाह्रो आउँदैन। मानसिक क्वेसन गर्न, मानसिक विकास गर्नका लागि उनीहरूलाई विभिन्न किसिमका क्रियाकलापहरू, विभिन्न किसिमका सृजनात्मक कार्यहरू, त्यो सृजनात्मक कार्यहरू, पढ्ने लेख्ने लगायतका विषयहरू, सृजनात्मक कार्यहरू, पढाइको अवसरहरू, सिकाइका अवसरहरू, विभिन्न किसिमका भ्रमणका कुराहरू, यस्ता यस्ता कुराहरू त्यो मानसिक विकासका लागि दिनु पर्यो। संवेगात्मक विकास भनेको इमोसनल डेभलपमेन्ट, यसका लागि उपयुक्त हेरचाह गर्नु पर्यो, उपयुक्त गाइड गर्नु पर्यो है। यसलाई अर्को प्रकारमा भावनात्मक कुरा पनि, भावनात्मक कुराको लागि त्यही हिसाबले केयर गर्नु। तपाईँको र मेरो भावनात्मक सम्बन्ध जुन बेला हुन्छ, जब एक अर्काले हामी विश्वास गर्ने, माया गर्ने, विश्वास गर्ने वातावरण सिर्जना हुन्छ, अनि बल्ल भावनात्मक सम्बन्ध देखा पर्छ है। फिजिकल कुरा र भावनात्मक कुरा हाम्रो के अरे हामीले देखावटी चाहिँ हामीले केही कुरा रिलेसन देखाएको होला, तर संवेगात्मक भावनात्मक हिसाबले यदि आफ्नो हो भन्ने फिल भयो भने फिलिङ हुने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यो हिसाबले तपाईँले बुझ्नुभयो। त्यसैले उत्तर बाल्यावस्थाको शारीरिक विकासभित्र यो चरणमा बालबालिकाको शारीरिक वृद्धि अपेक्षाकृत सुस्त हुन्छ है। किन भन्दा उत्तर बाल्यावस्थामा को अन्त्यमा गएर बल्ल बच्चा हर्लक्क बढ्ने, जब किशोर अवस्थातिर बढ्छ ऊ झ्याप्प बढ्छ, उत्तर बाल्यावस्थाको लास्टतिर बल्ल उसको विकास बढ्छ। जसरी सानो उमेरमा चाहिँ उसको विकास वृद्धि हुन्छ, उत्तर बाल्यावस्थामा गएर एकदम सुस्त है, सुस्त हुन्छ, सुस्त तर स्थिर खालको हुन्छ। उनीहरूको उचाइ र तौल क्रमशः बढ्छ र मांसपेशीहरू अझ बलियो तथा सङ्गठित हुन्छन्, सुगठित भन्छ, एकदम बलियो हुँदै जान्छन्। शारीरिक समन्वय र सन्तुलनमा उल्लेखनीय सुधार आउँदो रहेछ यो बेला। यस उमेरमा दुधका दाँत झरेर, जुन दुध दाँत भन्छ हामी, त्यसलाई हामी दुध दाँत भन्छौँ, हामी दुधे दाँत भनेर बुझ्नु सक्छ है। त्यो दुधे दाँत झरेर थाई दाँत आउने प्रक्रिया सुरु हुँदो रहेछ र शरीरको अनुपातमा अलिकति टाउको चाहिँ ठुलो हुन्छ, शरीरको अनुपातमा टाउको ठुलो हुन्छ। त्यसैले बालबालिकाको शारीरिक विकासका लागि के गर्नुपर्छ? नियमित शारीरिक गतिविधि गर्नुपर्छ। नियमित शारीरिक गतिविधि भनेको खेल खेलाउने लगायतका काम गर्नुपर्छ। त्यसले गर्दा एकदम शारीरिक विकास हुन्छ। सन्तुलित आहार चाहिन्छ, पर्याप्त निन्द्रा चाहिन्छ र सरसफाइ र स्वच्छताको आवश्यकता पर्छ। सरसफाइ र स्वच्छताको आवश्यकता पर्छ। यी उत्तर बाल्यावस्थामा गर्नुपर्ने शारीरिक विकासका लागि गर्नुपर्ने काम है। अहिले हामीलाई क्वेसन यो प्याटर्नबाट कसरी क्वेसन सोध्छ, कसरी भन्ने भयो। अर्को पक्ष रहेछ मानसिक वा बौद्धिक विकास। यो मानसिक विकास भनेको, बौद्धिक विकास भनेको यो मानव जीवनको सबैभन्दा बढी बौद्धिक विकासको स्वर्णिम काल हो। किन भन्दा यो स्कुल जाने, सिक्ने, त्यो सिकाइको आधारशिला सिर्जना गर्ने भएको हुनाले यसलाई स्वर्णिम कालको रूपमा लिँदो रहेछ, एउटा बौद्धिक विकासको स्वर्णिम कालको रूपमा लिँदो रहेछ है। अब यो उत्तर बाल्यावस्था तपाईँलाई थाहा छ, जिन पियाजेले यो मानव विकास के अरे बाल विकासका चरणलाई अथवा सिकाइका चरणलाई चारवटा चरणमा वर्गीकरण गरेका थिए है। यो चारवटा तहमध्ये यो तेस्रो तह, तह 3 अथवा यसलाई मूर्त कार्यान्वयन अवस्थाको रूपमा लिइन्छ। मूर्त कार्यान्वयन अवस्था भनेको के? यो धेरै साथीहरूले मूर्तको बारेमा सोध्नुहुन्छ। मूर्त भनेको ठोस, वास्तविक वस्तुको बारेमा यदि त्यसलाई प्रयोग गर्ने, त्यसलाई चलाउने, त्यसलाई उपयोग गर्ने त्यो खालको अनुभव दिनुभयो भने बच्चाले बल्ल सिक्न सक्छ। अथवा पहिले भावनात्मक कुरा अथवा काल्पनिक कुराहरू सिक्न सक्दैन। तपाईँले एउटा बिरुवाको बारेमा जानकारी दिन पर्दा एउटा बिरुवा लहर देखाइदिनु भयो भने त्यो मूर्त, एउटा बिरुवा लहर देखाइदिनुहुन्छ है, बिरुवा लहर देखाइदिनु भयो भने के हुन्छ, त्यो बिरुवा चाहिँ मूर्त भयो। तर बिरुवा यस्तो हुन्छ उस्तो हुन्छ, जरा हुन्छन् के हुन्छन् भनेर काल्पनिक कुरा गरिदिनु भयो भने त्यसको अर्थ। एउटा कम्प्युटर लहर देखाइदिनु भयो त्यो कम्प्युटरको कुरा हो, तर कम्प्युटर यस्तो उस्तो भनेर गफ गरेर भयो। तर त्यसले वास्तविक वस्तुहरू लहर देखाउने, त्यसको उपयोग गर्ने। जस्तो एउटा बच्चालाई ठुलो बोरा दिने, यत्रो फलामको डल्ला दिने देखाउने, यो दुईटा मध्ये कुन ठुलो कुन गह्रौँ होला कुन वेटी होला भन्दा उसले बोरा हुन्छ। जब त्यो दुईटालाई उपयोग गर्ने, प्रयोग गर्ने, बच्चालाई नै परीक्षण गर्ने जुन अवसर दिइन्छ, त्यो अवसर दियो भने बल्ल उसमा सिकाइको आधारशिलासँग, किनभने काल्पनिक कुराहरू अमूर्त कुराहरू बुझ्न गाह्रो हुन्छ। त्यसैले अमूर्त कुराहरू बुझाउनका लागि सर्वप्रथम मूर्त धारणा अथवा ठोस वस्तुहरू वास्तविक शैक्षिक सामग्रीको प्रयोग गरेर सिकाउनुपर्छ भनेको। त्यही भएर यसलाई तह तिनको रूपमा मूर्त क्रियात्मक अवस्थाको रूपमा हामीले बुझेका छौँ। त्यसरी बुझ्नु पर्यो, यसरी चाहिँ बुझ्नु पर्यो, यसरी बुझ्नु। त्यसैले प्राथमिक विद्यालयका बालबालिकालाई ठोस वस्तु र अवलोकनका आधारमा ज्ञान दिलाउन जरुरत छ। त्यसैले यो बेला बालबालिकाको तार्किक क्षमता र समस्या समाधान गर्ने कौशलमा पनि ठुलो सुधार आउँछ। उनीहरूले तर्क गर्ने, जिज्ञासा गर्ने, विद्यालयमा पढ्ने साथीहरूसँग, शिक्षकसँग, अभिभावकसँग आफ्ना कुराहरू राख्ने, जसले गर्दा स्मरण शक्ति, ध्यान केन्द्रित गर्ने क्षमता, भाषा विकासमा के हुन्छ, उल्लेखनीय प्रगति आउँछ। पढ्न, लेख्न र गणितीय अवधारणा बुझ्न सक्षम हुन्छन् भनेर बुझ्नु। त्यसैले यो बेला तपाईँ हामीले गर्नुपर्ने के? पठन संस्कृतिको विकास गर्ने। के को? पठन संस्कृति, पढाइ संस्कृतिको विकास गर्ने। यो पठन संस्कृतिको विकास गर्नु पर्यो। बौद्धिक खेलहरू खेलाउने, बौद्धिक खेलहरू खेलाउने, जिज्ञासालाई प्रोत्साहन गर्ने, सृजनात्मक कार्य गर्ने, शैक्षिक सहयोग गर्ने, यस्ता कामहरू भनेको पठन संस्कृतिको विकास गर्ने, बौद्धिक खेलहरू खेलाउने, जिज्ञासालाई प्रोत्साहन गर्ने, सृजनात्मक कार्य गर्ने, शैक्षिक सहयोग गर्ने, यी चाहिँ उत्तर बाल्यावस्थामा गर्नुपर्ने कार्यहरू छन् है। पठन संस्कृतिको विकास भनेको पढाइ संस्कृति, पढ्ने संस्कृतिको विकास गराइदिनु, बौद्धिक खेलहरू खेलाइदिनु, जिज्ञासा, बच्चाको जिज्ञासालाई अलिकति प्रोत्साहन गर्ने वातावरण बनाइदिनु, सृजनात्मक कार्यहरू गराइदिनु, शैक्षिक सहयोगहरू गराउने, यी काम चाहिँ उत्तर बाल्यावस्थामा गराउनुपर्छ भनेर बुझ्नु। यो चाहिँ अभिभावकले गराउँछ, यो शिक्षकले गराउँछ, यसरी बुझ्ने। अब अर्को विकास भनेको सामाजिक विकास, यो ग्याङेज हो। अब साथीभाइसँग बस्छन्, खेल्छन्। एउटा घर परिवारमा बसेको सीमित भएको बच्चा अथवा घर परिवार अथवा वरिपरि छिमेकका एक दुई घरमा सीमित भएको बच्चा अब विद्यालय जाने, विद्यालयमा साथीभाइ, शिक्षक लगायत एउटा फराकिलो दायरा, त्यो फराकिलो दायरामा ऊ प्रवेश गरे हुन्छ। त्यसैले त्यो सामाजिक सम्बन्ध चाहिँ दायरा चाहिँ फराकिलो हुँदो रहेछ। परिवारभन्दा बाहिर साथीहरूसँगको सम्बन्ध त्यो बेला महत्त्वपूर्ण हुन्छ। परिवारले भनेको कुराभन्दा साथीहरूले भनेको कुरा बढी मान्ने भएको हुनाले यसलाई हामी ग्याङेज भन्छौँ। त्यसैले समूहमा खेल्ने, सहकार्य गर्ने, सामाजिक नियम तथा मूल्य मान्यताहरू बुझ्न थाल्छ। त्यसैले यस उमेरमा मित्रताको महत्त्व बढ्छ र उनीहरूमा साझेदारी, सहयोग र द्वन्द्व समाधान जस्ता सामाजिक कौशलहरूको विकास हुँदो रहेछ। समूहको दबावको प्रभाव चाहिँ बढ्दै जाँदो रहेछ। पियर प्रेसर भन्छ, समूहका साथीभाइहरूले जे प्रेसर गर्छन् त्यो प्रेसर बढ्दै जाँदो रहेछ। त्यसैले उत्तर बाल्यावस्थामा गर्नुपर्ने कामहरू के के रहेछन्? यो ग्याङेज भएको हुनाले समूहमा काम गर्ने वातावरण दिनुपर्ने छ। यो समूह उमेर भएको हुनाले उनीहरूको समूहमा खेल्ने, काम गर्ने, उनीहरू विभिन्न गतिविधिहरू गर्ने, सामूहिक क्रियाकलाप गर्ने, यो काम गर्नुपर्ने छ है। त्यसैले सामूहिक खेलहरू गर्ने, सामाजिक घुलमिल गराउने, समूह कार्य, समूहमा आधारित प्रोजेक्टहरू गराउने, एक्लै बस्न दिने होइन, के अरे ग्रुपमा आधारित, समूहमा आधारित परियोजना कार्यहरूमा गराउने, सामाजिक कौशलहरू सिकाउने, विभिन्न किसिमका सामूहिक जिम्मेवारी दिने, द्वन्द्वहरूको समाधान गर्ने, त्यो विद्यार्थीहरूमा भएका विभिन्न द्वन्द्वहरूलाई समाधान गर्न, शान्तिपूर्ण तरिकाले समाधान गर्न भनेर सिकाउने, यस्ता कामहरू यो सामाजिक विकासका लागि गरिँदो रहेछ भनेर बुझ्नु, यसरी बुझ्नुहोस्। अब यही क्वेसन चाहिँ सोधेको थियो अस्ति। अब उत्तर बाल्यावस्थाको संवेगात्मक वा भावनात्मक विकास, संवेगात्मक वा भावनात्मक विकास। संवेगात्मक र भावनात्मक भनेको संवेग भनेको के हो? संवेग भनेको यो नयाँ परिस्थितिमा एउटा व्यक्तिले गर्ने व्यवहार, त्यो व्यवहारलाई हामी संवेग भन्छौँ। नयाँ परिस्थितिमा एउटा व्यक्तिले के व्यवहार देखाउँछ त्यो व्यवहारलाई हामी संवेग भन्छौँ। त्यसैले यी दुईटा चिज एकअर्कासँग जोडिन्छ, संवेगात्मक विकास र भावनात्मक विकास। तपाईँ आत्मैदेखि त आफ्नो भन्ने भयो भने बल्ल माया गर्छ, विषय त्यही। संवेग भनेको खुसी, दुःख, रिस, दाह, निराशा, ईर्ष्या जस्ता विषय। त्यसैले भावनात्मक रूपमा, यो भावनात्मक रूपमा के अरे आफ्नो भन्ने चाहिँ एउटा भावनाको विकास गरिदिने। त्यसैले यो संवेगात्मक विकासका कुराहरूमा के हुन्छ, यो बेलाका बच्चाले अरूका भावना बुझ्न सक्छन्, अरूप्रति समानुभूति भनेको उसको भाव बुझ्ने। हामी नर्मल्ली के हुन्छ भने हाम्रै स्टेजमा जाँदा पनि हामी आफ्नो मात्रै स्वार्थी कुरा गर्ने तर अरूको मर्का नबुझ्ने गर्छ। यसले अर्का मर्का बुझ्ने कुरा पनि गर्छ संवेगात्मक भावनात्मक विकास है। समानुभूतिको विकास गर्ने भनेको अर्काको पीर, मर्का, अवस्थालाई पनि बुझ्दैन पर्यो। हामी आफूलाई सम्मान खोज्ने तर अर्कोको अवस्था नबुझ्ने यो प्रवृत्ति व्यापक हुन्छ। त्यसैले दुइटै चिज चाहियो, आफूलाई मात्रै होइन अर्काको मर्का पनि बुझ्दिनु पर्यो। त्यसैले आत्मसम्मान अथवा आत्मविश्वासको भावनाको विकास हुन्छ जुन उसको व्यक्तिगत विकासका लागि बढी महत्त्वपूर्ण हुन्छ। त्यसरी उनीहरू आफ्ना भावनालाई शब्द वा व्यवहारद्वारा व्यक्त गर्न सक्षम हुन्छन् भनेर बुझ्ने। त्यसैले यसका लागि के के गर्नुपर्छ त भन्दा खुला संवाद गर्ने, आनन्दताले गफ गर्ने, भावनाको नामाकरण गरिदिने हो, आत्मनियन्त्रण गर्ने, आफूलाई नियन्त्रण गर्न सक्ने, सम्हालिने, विभिन्न किसिमका मेडिटेसन गर्ने, मेडिटेसनका कुराहरू, योगका कुराहरू, खेलका कुराहरू, अब के अरे विभिन्न किसिमका मोटिभेसनल कुराहरू गराउनु पर्यो। समानुभूतिको विकास गर्ने भनेको अरूको भावना पनि बुझ्न सिकाउने, आत्मविश्वास बढाउने, समस्या समाधान गर्ने कौशलको विकास गराउने, यस्ता कुराहरू त्यो भावनात्मक विकास के अरे संवेगात्मक विकासका लागि चाहिन्छ। अरूको भाव बुझ्न सक्ने काम भयो भने यसले भावनात्मक विकासमा चाहिँ सहयोग गर्छ भनेर बुझ्नु। अब उत्तर बाल्यावस्थाको भाषिक विकास, यो एक भाषिक विकासको महत्त्वपूर्ण चरण हो। किन? स्कुल जान्छन्, पढ्छन्, साथीभाइसँग खेल्छन्, अन्तर्क्रिया गर्छन्। त्यसैले उनीहरूले हजारौँ शब्दहरूको अर्थ बुझ्न र त्यसको उपयोग गर्न सक्छ। शिक्षकले भनेका साधारण कुराहरू बुझ्न सक्छन् र आफ्नो विचार तथा भावना चाहिँ प्रस्तुत गर्न सक्छन्। यस अवस्थाका बालबालिकाहरूले नयाँ शब्दहरू सिक्छन् र वाक्य संरचनालाई जटिल बनाउँछ र भाषाको प्रयोग विभिन्न सामाजिक सन्दर्भमा कसरी गर्ने भन्ने कुरा बुझ्छ। यो चाहिँ भाषिक विकासको कुराहरू छ। र यो भाषिक विकासका लागि के के क्रियाकलाप गर्ने? भाषिक विकासका लागि पठन र लेखनलाई प्रोत्साहन गर्नु पर्यो है। यो नियमित पढाइ गर्नु पर्यो, सस्वर पठन गर्नु पर्यो। सस्वर मौन भन्दा पनि पठन, सस्वर भएपछि यसले भाषिक विकासमा सहयोग गर्छ। पढेको बारेमा छलफल गराइदिने, लेखनहरूको अभ्यास गराइदिने, संवाद र कुराकानी गराइदिने, मजाले गफ गर्ने वातावरण, ग्रुपमा चाहिँ मजाले गफ गर्ने, आफ्ना कुरा राख्ने अवसर दियो भने बच्चाले त्यो हिसाबले गर्छ। शब्द भण्डार बढाउने क्रियाकलाप गर्ने है, नाटक र भूमिका खेल्ने, यसरी बुझ्ने र यात्रा र अवलोकन गराए तिनीहरूको बारेमा कुरा गर्ने, यस्ता कामहरू गर्यो भने यो उत्तर बाल्यावस्थाको भाषिक विकासमा टेवा पुग्छ भनेर बुझ्नुहोस्। यति कुराहरू हेर्नुहोस्। अब उत्तर बाल्यावस्थाका विकासात्मक परिवर्तन, यो सुखीपनको कुरा है, खुसीपन सुखीपनको कुरा अब यो धेरैलाई चाहिएन साथीहरू, 3A भनेर बुझ्नुहोस्। यो सबैलाई चाहिने यो 3A, तपाईँ हामीलाई पनि हुन्छ, हामीलाई पनि हुन्छ, तपाईँ हामीलाई पनि हुन्छ, हामीलाई पनि, हामी उसलाई पनि हुन्छ। अब यो एचिभमेन्ट, एक्सेप्टेन्स र एफेक्सन, यो 3A चाहिन्छ। प्रसन्नताका 3A भन्छ। भनेको उपलब्धि चाहियो, उपलब्धि हासिल भयो भने हामी खुसी हुन्छौँ। हामीले गरेको कामलाई बाबुआमा, साथीभाइ, शिक्षक आदिले स्वीकृति दिए भने चाहिँ हामी खुसी गर्छौँ। र एफेक्सन भनेको हामीलाई साथीभाइ, शिक्षक, परिवारका सदस्यले माया, प्रेम, स्नेह गरिदियो भने हामी खुसी भन्छौँ। त्यसैले प्रसन्नताका थ्री ए तपाईँ हाम्रो जीवनमा पनि लागु हुन्छ। यसरी बुझ्नु पर्यो, यो तरिकाले बुझ्ने, यसरी बुझ्ने। अब यसरी बुझ्ने। अब हामी यौन परिपक्वताको अवस्थाको बारेमा बुझौँ। यौन परिपक्वताको अवस्था, यसलाई हामी यौवन अवस्था पनि भन्छौँ, यसलाई वयसन्धि पनि भन्छौँ। यौन परिपक्वताको अवस्थालाई हामी यौवन अवस्था पनि भन्छौँ, यसलाई वयसन्धिको अवस्था पनि भन्छौँ। अब यो अवस्था के हो त? यो छोटो समयावधि रहेछ। मानव जीवनको एउटा छोटो समयावधि, छोटो समयावधिभित्र पर्दो रहेछ। यसलाई छोटो समयावधि भन्दो रहेछ, यसलाई खप्टिएको अवस्था भन्दो रहेछ, खप्टिएको उमेर भन्दो रहेछ। यो छोटो अवस्था भए पनि यसलाई तीन अवस्थामा बाँड्दो रहेछ। जम्मा 10-12 देखि 11-12 वर्षको, 12-13 वर्षको अवस्था है, 10-12 देखि 13-14 वर्षको अवस्था हेर्नु न, यो धेरै छैन यो। त्यसैले यो 1.5-2 वर्षको अवधि हुँदो रहेछ। यसैलाई पनि पूर्व यौन परिपक्वता, यौन परिपक्वता र पार्श्व यौन परिपक्वता भनेर विभिन्न अवस्थामा बाँडिएको छ। यो मानव जीवनमा एउटा महत्त्वपूर्ण, एउटा तीव्र वृद्धि र विकासको एउटा अवस्था हो। यो नकारात्मक समय पनि हो, यो खप्टिएको उमेर पनि हो, खप्टिएको उमेर पनि हो भनेर बुझ्ने। अब जानुहोस् किशोर अवस्था है। अब हामी यो किशोर अवस्थासम्मका विशेषताहरू हेऱ्यौँ भने यो हामीलाई पुग्छ। यो किशोर अवस्था भनेको 13-14 देखि 18 वर्षसम्मको अवस्था है। खास गरी किशोर अवस्था भनेको 13-14 देखि 18 वर्षसम्मको अवस्था, यो अवस्थालाई हामी किशोर अवस्था भन्छौँ। यही किशोर अवस्थालाई पनि हर्लकले प्रारम्भिक किशोर अवस्था र उत्तर किशोर अवस्था गरेर दुई भागमा बाँडेको रहेछ। प्रारम्भिक किशोर अवस्था भनेर 13-14 देखि 16-17 वर्षसम्म र उत्तर किशोर अवस्थादेखि 17 देखि 18 वर्षसम्म उत्तर किशोर अवस्था। यसरी बुझ्नु पर्यो, यसरी बुझ्ने। यो चाहिँ किशोर अवस्थाको अवस्था रहेछ भनेपछि हर्लकले दुई भागमा बाँडेको भनेर बुझ्नु। त्यसैले किशोर अवस्थाका विशेषताहरू के के हुन् भन्यो भने यो महत्त्वपूर्ण अवस्था रहेछ, यो महत्त्वपूर्ण अवस्था रहेछ, एकदमै महत्त्वपूर्ण अवस्था हो। किनभने पेसाको तयारी गर्ने, समाजको जिम्मेवार सदस्यको रूपमा रूपान्तरण हुने यो महत्त्वपूर्ण अवस्था हो। यो परिवर्तनको अवस्था रहेछ, यो सङ्क्रमणकालीन अवस्था रहेछ, सङ्क्रमणकालीन अवस्था रहेछ। यसरी बुझ्नु पर्यो। यो के रहेछ? यो सङ्क्रमणकालीन अवस्था पनि रहेछ। अनि सङ्क्रमणकालीन भनेको बालकबाट वयस्क हुने अवस्था रहेछ। यो समस्यापूर्ण अवस्था, यो विशेषताको हेडिङ घोक्नुहोस् कि महत्त्वपूर्ण अवस्था, सङ्क्रमणकालीन अवस्था, परिवर्तनको अवस्था, समस्यापूर्ण, यो पनि समस्यापूर्ण अवस्था हो। खास गरी यो धेरै सोध्ने अवास्तविकताको समय। यो किशोर अवस्थालाई अवास्तविकता भनेको व्यवहारिक हुनको सट्टा बढी कल्पनाशील हुन्छन्, स्व पहिचान खोज्ने हुन्छन्, म पनि केही हुँ भन्ने खोज्छन्। यो प्रौढावस्थाको सङ्घारको अवस्था रहेछ र यसलाई तुफान र तनाव भनेको छ। आँधी बेरीको अवस्था भनेर स्टेनली हलले यसलाई तुफान र तनावको अवस्था भनेको छ। भनेपछि यो महत्त्वपूर्ण अवस्था रहेछ, यो सङ्क्रमणकालीन अवस्था रहेछ, यो परिवर्तनको अवस्था रहेछ है, परिवर्तनको अवस्था रहेछ है। अनि समस्यापूर्ण अवस्था रहेछ, यो भयभीत अवस्था रहेछ भनेको भविष्यको दायित्वप्रति अनमोल हो। यो अवास्तविकताको समय भनेको व्यवहारिक हुनुको सट्टो बढी कल्पनाशील हुँदो रहेछ, भनेको आफूको वास्तविक धरातलभन्दा अलिक ठुलो ठुलो कुरा गर्दा रहेछन् के त्यो भनेको आफ्नो पहिचान खोज्दा रहेछन्, सो पहिचान गर्ने उमेर। यो अब प्रौढावस्थाको सङ्घार त बुझिहाल्नुहुन्छ, यो प्रौढ हुने अवस्था पनि हो। र तुफान र तनाव भनेको एकदमै ऱ्यापिड चेन्ज र उसका कुराहरू आँधीबेरीको अवस्था भनेर छन् स्ट्यान्ली हलले, त्यसरी बुझ्नु पर्यो। र यति कुराहरू तपाईँले यसमा हेर्नुहोस्। अब हामी यो एकाइ 2 को यो पाठ चाहिँ यति पढ्दा हुन्छ। अब एकाइ 3 र 4 भनेको हाम्रो के अरे लाइसेन्सको सन्दर्भमा एकाइ 3 कै कुराहरू छ। सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, सिकाइका सिद्धान्तहरूको कुराहरू हामी त्यो हिसाबले बुझ्नु पर्यो। यसरी चाहिँ बुझौँ। अब मैले साथीहरू तपाईँहरूको आयोग खुल्ने कुरा अझै पनि टुङ्गिसकेका छैन, खुल्छ कि खुल्छ कि भन्ने कुरा अझै पनि छ प्राथमिक तहको। त्यो भएर जे होला तपाईँहरू नियमित हिसाबले पढ्ने कुरालाई अल्छी नगरिदिनु होला। मैले यति कुरा राख्दै म आजको क्लासबाट बिदा हुने अनुमति माग्छु। साथीहरू नियमित पढ्नु होला, शुभकामना पनि छ तपाईँहरूलाई। अब सम्भवतः अझै पनि आशा गरौँ। मैले यति कुरा राख्दै म आजको कक्षाबाट बिदा हुने अनुमति माग्छु। साथीहरू thank you, शुभ दिन।